चिकन बिरयानीको लागि टमाटर कटिङ गरेर राखेको छु, प्याज कटिङ गरेर राखेको छु। चिकन रेडी छ। चिकन बोनलेस, सरी स्किनलेस, अलिक ठुलो साइजमा तपाईँहरूले काट्न सक्नुहुन्छ। त्यसपछि मैले धनियाँ काटेर रेडी पारिसकेँ र यो मिन्ट, यो पुदिना टेस्टको लागि, यो ल्वाङ सुकमेल, यो खुर्सानी अकबरे हालेको छु। तपाईँहरूले चाहिँ ग्रिन चिल्ली हाल्न सक्नुहुन्छ है। अनि पकाउनुभन्दा अगाडि चामल 15-20 मिनट अगाडि चाहिँ भिजाउनेलाई। त्यसपछि योगर्ट यो चिकनको लागि, यो तपाईँको भनेको गार्लिक र जिन्जरको पेस्ट। ल, मेरो तेल हालिसकेँ मैले। अब अनियनलाई तपाईँले सानो एकदम लो हिटमा यसलाई ब्राउन हुने गरी बिस्तारै भुट्नुहोस्। कलर आउनुपर्छ रातो रातो र यसको स्मेल पनि दामी आउँछ र यसको ब्राउन भइन्जेल भुटिसकेपछि भरे टेस्ट पनि फरक खालको आउँछ है। ल, यहाँ मैले अलिकति सल्ट र अलिकति टर्मरिक, बेसार र नुन पनि थोरै थोरै, बेसार कलरको लागि, नुन चाहिँ थोरै अब टेस्टको लागि, छिटो पनि पकाउने काम गर्छ नुनले, त्यही भएर थोरै एड गर्ने। तपाईँको बिरयानीको सामानहरू कति छ त्यही अनुसार एड गर्नु होला। ल, तपाईँको अनियन अलिकति ब्राउन भइसकेपछि गार्लिक र जिन्जरको चाहिँ पेस्ट पनि सँगै फ्राई गर्नु होला। स्मेल एकदम राम्रो आउनेछ है। ल, चिकन मैले एड गरिसकेँ। चिकन चाहिँ तपाईँको कत्रो साइजमा तपाईँलाई मनपर्छ, तपाईँको इच्छाअनुसार बनाउन सक्नुहुन्छ। चिकन चाहिँ मैले 1 केजी हालेको छु स्किनलेस। अब यसलाई चलाउने। 2 स्पुन चाहिँ बिरयानी रेडिमेड मसला युज गरिसकेँ। तपाईँले यसलाई चाहिँ लो हिटमा 2 देखि 3 मिनट बिस्तारै पकाउने। अब तपाईँले टोमेटोलाई स्लाइस कट गरेर चाहिँ एड गर्न सक्नुहुन्छ। यसलाई चाहिँ बिस्तारै पकाउने, जब यो सम्म नरम हुँदैन तबसम्म यसलाई चाहिँ 3-4 मिनट चाहिँ बिस्तारै फ्राई गरेर राख्नु। तपाईँले लो हिट बनाएर चिकनलाई चाहिँ टोमेटो हालिसकेपछि पाक्नको लागि छिटो हेल्प गर्छ। त्यही भएर चिकन पनि छिटो बाफेर पाक्ने हुनाले गर्दाखेरि लिडले चाहिँ 3 देखि 4 मिनट चाहिँ छोपेर सानो हिटमा राखिदिनु होला। तपाईँको टोमेटो अलिकति सफ्ट भएर पाकिसकेपछि अब तपाईँले यहाँ चाहिँ दही एड गर्नुहोला। तपाईँले दही चाहिँ 1 केजी मासुमा आधा ग्लास या तपाईँको 5 स्पुन चाहिँ दही एड गर्नुभयो भने एकदम बेस्ट हुन्छ। यसलाई चाहिँ लो हिटमा बिस्तारै अब मिक्स गरेर पकाउनु होला। बिस्तारो लो हिटमा मिक्स गरिदिनुहोस्। यसलाई 3-4 मिनट चाहिँ पाक्न दिनुहोला। अब मैले यहाँ धनियाँ र पुदिना मिक्स गरिसकेँ, या कोरिएन्डर या मिन्ट। अब यसलाई मिक्स गर्ने, मजाले एकछिन पाक्नु। तपाईँले चाहिँ यहाँ ग्रिन चिल्ली युज गर्न सक्नुहुन्छ। मसँग चाहिँ ग्रिन चिल्ली नभएर मैले चाहिँ अकबरे काटेर एड गरिसकेँ। अब तपाईँले एकदमै लो हिटमा यो चिकनलाई चाहिँ 15 देखि 20 मिनट छोपेर मजाले पकाउनु होला। मसलाले मजाले तपाईँको चिकनलाई गलाउँछ र टेस्ट पनि फरक आउनेछ। ल, मैले चाहिँ राइसको लागि पानी टिकाइसकेँ। पानीमा चाहिँ मैले थोरै ल्वाङ, थोरै सुकमेल र थोरै जिराको धुलो हालिदिएर चाहिँ पानी उमाल्दैछु। पानी उम्लिसकेपछि तपाईँले भिजेको चामल चाहिँ एड गर्नुपर्ने हुन्छ। मैले चाहिँ चामल 15-20 मिनट अगाडि यसलाई भिजाएको थिएँ। यसलाई पानी चाहिँ तैराएर अब तपाईँले उम्लेको पानीमा एड गर्नुपर्ने हुन्छ। चामल चाहिँ तपाईँले बासमती युज गर्नुहोला। बासमती चामल युज गर्नुभयो भने एकदम लामो लामो हुन्छ र यो टेस्ट पनि अरू चामलभन्दा फरक आउने हुनाले गर्दाखेरि बिरयानीको लागि एकदम बेस्ट चामल चाहिँ बासमती। अब तपाईँले यो राइसलाई चाहिँ 90% जति पाकेको, 10% जस्तो काँचो हुनु पऱ्यो। अनि यसलाई चाहिँ पानी छान्नु पऱ्यो, सुक्खा बनाउनु पर्ने हुन्छ है त।
राइस अब 90% जति पाकिसक्यो। अब यसलाई चाहिँ पानी फालिदिने, यसलाई ड्रेन गर्ने है त। ल, मेरो चिकन चाहिँ रेडी भइसकेको छ। अब ड्रेन गरेको राइस चाहिँ हामी यहाँ एड गर्छौँ है त। ल, अब हाम्रो खाना चाहिँ पाकिसकेपछि फर्स्ट लेयरमा हामी खाना हाल्छौँ। यो माथि चाहिँ अब हामी चिकन एड गर्छौँ है त। ल, खानापछि मैले माथिल्लो लेयरमा चिकन एड गरिसकेको छु। अब यहाँ हामीले फेरि अलिकता धनियाँ र अलिकता मिन्ट पुदिनाले चाहिँ गार्निस गरिदिउँ, धेरै राम्रो फ्लेभर आउँछ है। ल, मैले धनियाँ र पुदिना एड गरिसकेँ। यो चाहिँ एकदम राम्रो स्मेल दिन्छ, टेस्ट पनि फरक आउने हुनाले गर्दाखेरि। अब यो माथि फेरि मैले खाना एड गर्नुपर्ने हुन्छ। ल, फेरि मैले टपमा चाहिँ राइसले चाहिँ छोपिसकेको छु। अब यसलाई 2-3 मिनटपछि सर्लक्क पल्टाइदिने, दामी बिरयानी बनिसक्यो है त। अब हामी त्यसपछि पल्टाउँछौँ। ल, अब हाम्रो बिरयानी चाहिँ रेडी भइसक्यो। यसलाई मैले पल्टाउँछु, कस्तो देखिन्छ हेरौँ है त। वाउ,
दाँत चिलाइसक्यो खानुलाई।
यसलाई मजाले तपाईँको यो ग्रेभीसँग चाहिँ मिक्स गर्नुपर्ने हुन्छ।
थुक आइसक्यो भिडियो खिच्दा खिच्दै। नान खान्छौँ ल पापा मामा।